हिउँदको उराठलाग्दो मौसममा पनि रहरलाग्दो हरियाली देखिने यो ठाउँ 4 वर्ष अगाडिसम्म उराठलाग्दो बगरै थियो। धनुषा र सिराहा जिल्लाको सिमाना भएर बग्ने कमला नदीको बाढीले यो ठाउँलाई बन्जर बगरमा परिणत गरेको थियो। महाभारत अनि चुरे श्रृङ्खलाबाट बगेर आउने बाढीको वितण्डा केही वर्ष यता डोलिएर थामिएपछि यो जमिन उकासिएको थियो। उराठ लाग्दो बगरको स्वरूप फेरिएको छ। हुर्कँदै गरेका आँपका बिरुवाले हरियाली बढाएको छ। यसले केही वर्षपछि आम्दानी पनि देला, तर अहिलेलाई मौसम अनुसारको विभिन्न खेतीबालीको आम्दानीले यहाँका भूमिहीन किसानको जीवन निर्वाह चलेको छ। स्थानीयको जीविकोपार्जनमा सघाउँदै बगरलाई उत्पादनसँग जोड्न स्थानीय सरकार र स्थानीय गैर सरकारी संस्थासँगको सहकार्यमा संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को सहयोगमा सुरु भएको बगर खेती कार्यक्रमले कमला नदी किनारको चोला फेरिएको हो। सिराहाको कर्जना नगरपालिकाभित्र पर्ने बगरको 116 बिघा जग्गा त्यहाँका 243 परिवार भूमिहीन किसानलाई 25 वर्षका लागि लिजमा उपलब्ध गराइएको छ। 4 वर्षको छोटो अवधिमै बगर खेतीबाट किसानको जीविकामा भरथेक गरेको छ भने हुर्कँदै गरेको हरियालीले नदी किनारको सौन्दर्य समेत बढेको छ। कमला नदी किनारमा गरिएको यस्तो अभ्यास तराई मधेसका अन्य नदी किनारका मरुभूमिमा परिणत हुँदै गएका बगरलाई पनि उपयोग गरेर आम नागरिकको आर्थिक उपार्जनमा सहयोग गर्न सकिने सम्भावना देखिन्छ। चुरे उत्थानशील आयोजनाले मधेस प्रदेशका सर्लाहीदेखि सप्तरीसम्मका 8 नदीमा गरेको अध्ययन अनुसार 27,592 बिघा जग्गा अर्थात् 6,979 हेक्टर खेतीयोग्य जमिन बगरमा परिणत भएका छन्। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार मधेसको 1 बिघा जग्गामा 4 जनाको परिवारलाई वर्षभरि पुग्ने अन्न उत्पादन हुन्छ। यस हिसाबले मधेस प्रदेशका सर्लाहीदेखि सप्तरीसम्मका 5 जिल्लाका 8वटा नदीले बगरमा परिणत गरेका जग्गाबाट उत्पादित अन्नबाट 27,000 परिवारको गुजारा चल्ने देखिन्छ। बगरमा परिणत जग्गामा यति धेरै सम्भावना भए पनि यसको सदुपयोगतर्फ सङ्घ, प्रदेश र स्थानीय सरकारको यथोचित ध्यान गएको देखिँदैन। आजको कार्यक्रममा हामी बगर खेतीबाट भूमिहीन तथा विपन्न परिवारको जीवन बदल्न सक्ने साथै ग्रिन रिकभरी अर्थात् हरियाली प्रवर्धनको अवधारणासँग पनि जोडिएको बगर खेतीबारे छलफल गर्दैछौँ। यसले पुर्याउन सक्ने फाइदा, यसलाई व्यवस्थित गर्न आवश्यक एकीकृत नीति र जग्गा प्राप्ति तथा जग्गाको स्वामित्वमा आउन सक्ने चुनौतीको समाधान आजको मूल विषय हुनेछ।